स्याहार हो।
जय मङ्गल पनि है।
जय मङ्गल।
तपाईँको शुभ नाम?
मेरो नाम तेज बहादुर फियाक हो।
तेज बहादुर फियाक।
हजुर।
तर तपाईँलाई यहाँ गाउँमा चिन्ने नाम त अर्कै रहेछ नि।
होइन, खल्साको छेउमा छु र खल्से कान्छा पनि भन्छन्।
ए, तपाईँ मङ्गलको पुरानो मान्छे अरे भन्ने आज हामीले थाहा पायौँ होइन।
हजुर।
पहिला कति सालमा तपाईँले वडाध्यक्ष जित्नु भएको अरे नि त मङ्गलबाट?
मैले 2054मा।
54मा है?
हजुर।
कति भोटले जित्नुभयो?
भोट त मैले बहुमतै जितेको।
बहुमतले। तपाईँको प्रतिस्पर्धी चाहिँ को थिए त्यतिखेर?
प्रतिस्पर्धी काङ्ग्रेस र एमाले थिए हौ।
ए, आफ्नै दाजुभाइ कि फरक मान्छेहरू?
अलिक फरक मान्छेहरू।
ए, अनि तपाईँ सँगसँगै उता जितपुरतिर पनि धेरै जितेको थिएछ होइन, उता माबुतिर पनि थाहा छ तपाईँलाई?
हजुर, उहाँहरूको खै जित्यो भन्ने मात्रै नाम चाहिँ अलिक बिर्सिएछ हौ।
उता सोयाकतिर पनि जितेछन् नि।
हजुर।
ए, अनि कति समयसम्म, कति वर्ष चाहिँ कार्य सम्पादन गर्नुभयो?
कार्य त अब भनौँ अब 54देखि चाहिँ अब 5 वर्ष लगातार। त्यतिखेर चाहिँ अब माओवादीहरूको बिगबिगी जनयुद्धले गर्दाखेरि आफ्नो कार्यकाल भन्दा पनि 2-4 वर्ष अलिक बढी नै गर्न पाइयो।
बिगबिगी? ए, गर्न पाइयो।
अब अफिसमा जाँदा पनि कहिले कहिले साथीहरू आउँथे, अनि छोड्नुपर्छ यस्तो, अब हामी चाहिँ अब बाटो अर्कै छ, अर्कै बाटोमा हिँड्नुपर्छ भनेर भन्थे साथीहरूले। अब हुन्छ त भन्नै पर्यो।
ए।
अब भनेन भने चाहिँ अब फेरि साथीहरू
भनेपछि रिसाउने?
रिसाउने, आइपर्ने।
लगभग 60 सालसम्म चलाउनु भएछ होइन?
हजुर, हजुर।
ए, अनि जे होस् तपाईँसँग भेटघाट भयो, खुसी लाग्यो होइन?
सर्वदलीयबाट पनि चलाइयो पछि।
ए, पछि।
हजुर।
ए, अनि जे होस् अहिले फेरि अब हामी युवाहरू फेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यही भाले चिन्ह बोकेर, त्यही महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन बोकेर फेरि आइराख्दाखेरि नयाँ पुस्ताहरू देख्दा कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई अत्यन्तै चाहिँ नि खुसी लागेछ।
हजुर।
अब एकमात्र हाम्रो चाहिँ नि मङ्गोल जातिको हामीले उहाँले चाहिँ नि यो नेपाली राजनीतिको अध्यक्ष सोचाइमा उहाँले लेखेको कुरा मात्र अहिलेको शासकहरूले पनि पुर्याइराखेका छ।
हो, हो।
जस्तै अब धर्म सापेक्ष, धर्मनिरपेक्ष उहाँले चाहिँ नि हिन्दू राष्ट्र के अरे
को ठाउँमा धर्मनिरपेक्ष,
धर्मनिरपेक्ष, अनि यहाँनिर जुन उहाँले भन्नुभएको थियो त्यति गरेका छन्। त्यो चाहिँ नेपाली राजनीति अध्यक्ष सोचाइमा उनीहरूले अध्ययन गरेर उनीहरूले चाहिँ यो लेख्न सफल भएको हो।
त्यही सिको गरेर।
सिको गरेर। नत्र यहाँ चाहिँ नि बाँच्न मुस्किल छ भने उनीहरूलाई पनि थाहा छ।
हो, हो।
चाहिँ म चाहिँ अब त्यही नै भन्छु।
ठिक, ठिक। अनि अब तपाईँको काखमा एकजना साह्रै भाग्यमानी नाति पनि रहेछ, नाति नै होला होइन?
हजुर, नाति हो।
हजुर, अब उसलाई चाहिँ हामी यो देशको शासक बनाउने, यो देशको मालिक बनाउने अभियान लिएर हिँडिरहेका छौँ। पहिला तपाईँहरूले हिँड्नुभयो, तपाईँहरूले एक चरणमा लडाइँ लड्नुभयो, अब दोस्रो तेस्रो चरणको लडाइँहरू हामीले लड्दैछौँ। अब हामी सफलताको नजिक छौँ होइन? अब यसपालि पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले राम्रै नतिजा ल्याउँछ भन्नेमा तपाईँलाई पनि विश्वास त राम्रै छ होला नि त होइन?
अब त अब अगाडिको जस्तो होइन, धेरै चाहे जुन जुन पार्टीमा भए पनि अब यो शासक वर्गहरूले चाहिँ अब नेपालमा सुख समृद्धिको नारा त ल्याउँछौँ भन्छन्, तर यिनीहरूले ल्याउँदैन। जबसम्म हाम्रो चाहिँ नि मङ्गोलहरूले चाहे यो शासन सत्ता नल्याएसम्म हाम्रो चाहिँ नि सन्तानहरू, हाम्रो पिँढीहरू यो अत्यन्तै दुःख मात्रै पाइरहन्छन्। त्यसले गर्दाखेरि हामी मेचीदेखि महाकालीको चाहिँ नि मूलवासीहरू, चाहे चाहिँ नि जनमुक्तिमा होस्, चाहे चाहिँ नि
कङ्ग्रेस एमालेमा होस्,
जसपा, चाहे जुनसुकै होस्, हामी एक भएर चाहिँ नि लड्नुको कुनै विकल्प नै छैन।
हो। अनि दाजु, तपाईँ चर्चित कलाकार, राष्ट्रिय कलाकार हाम्रो गङ्गा फियाक दिदीको पनि बुवा हुनुहुँदो रहेछ, आज पो थाहा पाएँ।
हजुर।
जे होस्, हाम्रो लागि पनि गर्वको विषय।
हजुर, हजुर।
अब तपाईँ त स्वयं बुवा भएपछि तपाईँलाई त अब गर्व लाग्ने नै भयो, होइन? उहाँले विशेष गरी लिम्बू समुदायको पालाम गीतहरूलाई बढी प्राथमिकता दिइराखेको हामी पाउँछौँ, होइन?
हजुर।
जे होस्, एकैचोटि उहाँको घरमा पनि, तपाईँको घरमा पनि एकैचोटि भेट्ने मौका पाइयो। हामीलाई पनि धेरै खुसी लाग्यो। हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा हिजो हाम्रो बाउको पुस्तामा योगदान गर्ने हाम्रो अग्रजहरूलाई चाहिँ हामी सम्मान गर्दै, भेटघाट गर्दै हिँडिराखेका छौँ। त्यही क्रममा यो इलामको यो लुम्दे भन्ने ठाउँमा, होइन? लुम्देको पनि के हो, ढुङ्गे?
अर्चले भन्छ।
ढुङ्गे अर्चले भन्ने ठाउँमा आइपुगेको छौँ। धेरै खुसी लागेको छ।
र यो गङ्गाको, मेरो कान्छी छोरी गङ्गाको कुरा ल्याउनु भयो।
हजुर, हजुर।
म पनि पहिला चाहिँ नि अब सर्वसाधारण गीतहरू, लिम्बू गीतहरू लेख्थेँ।
हजुर, हजुर।
मैले चाहिँ यहाँबाट चाहिँ भनौँ एकतपातिर अथवा चाहिँ माथि पाँचथर, सारङ डाँडा, रानी गाउँ, के अरे, अनि चाहिँ नि अब माथि माङजाबुङ, यो चाहिँ नि मेरै, म आफ्नै, मैले चाहिँ नि एउटा यहाँको चाहिँ नि वारिपारिको साथीहरूलाई चाहिँ नि अब एकजुट गराएर यहाँ चाहिँ नि बलियाङ भन्ने संस्था, बलियाङ संस्था हामीले के अरे यहाँनिर चाहिँ नामाकरण गरेर हामीले राखेका छौँ। त्यो संस्थाले यो श्री पञ्चमीमा यहाँ आएर चाहिँ नि गोल खेल्दाखेरि झापा, पोथरी, दमककोसम्म आएर गोल खेलेर यो बलियाङबाट, संस्थाबाट चाहिँ नि अब दुईचोटि जितिसकेको पनि छ।
ए।
फर्स्टमा 19-20 टिममा चाहिँ नि अब जितेको अवस्था पनि छ।
है।
र त्यसै अन्तर्गत चाहिँ मेरो गङ्गा छोरीले पनि यो उहाँहरूलाई पनि चाहिँ हिँडाइन्थ्यो। यो चाहिँ नि जुन नाचगानमा, त्यसरी नै चाहिँ नि यसबाट चाहिँ उहाँको बाबु पनि म अलिअलि चाहिँ नि लिम्बू गीतहरू लेखेर चाहिँ नि अब यसरी गर्दाखेरि
एउटा सिँढी टेक्दै गए।
श्रेणी टेक्दै गरेर मेरो नामलाई चाहिँ नि अलिकति उजागर गरेकोमा म एकदमै छोरीप्रति हर्षित छु।
छोरीप्रति।
र अर्को कुरो के भने 2044 सालमा मैले यसरी लिम्बू गीतहरू चाहिँ नि नागरुङ मेरो ससुराली हो।
ए, नागरुङ।
त्यहाँनिर चाहिँ नि गीत चाहिँ नि हामी 8-10 जनाको ग्रुप लाँदै गर्दाखेरि लगियो। अनि लगेको 2-4 दिनमा विशेष प्रहरी आयो। म यहाँ अलैँची टिप्दै थिएँ। अनि विशेष प्रहरी रहेछ, घरमा बोलायो। अनि तपाईँले यस्तो यस्तो आफ्नो चाहिँ नि लिम्बू भाषाको गीत तपाईँले हिँडाउनु भएछ, यस्तो यसरी गर्नु पाइँदैन भनेर मलाई पक्रेको पनि छ।
ए, अनि कति दिन राख्यो?
पक्रेर राख्यो, तर लानु चाहिँ लगेन। त्यो आफ्नो मेरो मान्छे थियो।
ए।
र उहाँले भन्नुभयो, तपाईँलाई चाहिँ नि चिनेको मान्छे र एकचोटि माफ चाहिँ नि अब हामी दिन्छौँ।
गीत गाउँदा, गीत गाउँदाखेरि पो उसले पो माफ दिने, आफ्नो भाषा गीत गाउँदा उसले माफ दिने है।
अबदेखि यसो नगर्नु होला। त्यसो गर्यो।
अर्काले लगाएको हो नि त।
तर त्यो मान्छेलाई मेरो श्रीमतीले, मैले भनेँ, किनभने विशेष प्रहरी त्यतिखेर डराउनु पनि पर्थ्यो।
हो।
मलाई लान्छ होला। त्यो अगाडिको दिन चाहिँ नवमी थियो। नवमीको दिनबाट चाहिँ नि एउटा हाम्रो दाइ पर्नेहरूले चाहिँ नि एक नाङ्लो मासु ल्याएको थियो राँगाको। अनि त्यो र एक बोतल दिएपछि उसले, ल अबदेखि नगर्ने, आज माफ।
ए।
अब भेना भेना भन्ने साथी, अनि त्यसले गर्दाखेरि अब त्यस्तो त्यस्तोमा पनि परियो।
र म मेरो चाहिँ नि आफ्नो यहाँ मलाई चाहिँ नि मेरो नाम सुभाषले आउनुभएका यहाँ हाम्रो सम्पूर्ण हाम्रो चाहिँ नि यो मंगोल नेसनल अर्गनाइजेसनका हाम्रा प्रचार प्रसार हाम्रा चाहिँ नि भाइहरूलाई हाम्रो के आशीर्वाद दिन्छु भने, हाम्रो चाहिँ नि यो जे होस् हामी भनेको मूलवासी, यो चाहिँ नि जमिन, यो भूगोल नै हाम्रो हो।
हजुर। हो।
यस भूगोलले पक्का हामीलाई
पर्खिराखेको छ।
दिनुपर्छ। हाम्रो यो काङ्ग्रेस कम्युनिस्ट भनेको चाहिँ अन्तर्राष्ट्रियबाट आएको पार्टी हो यो। जस्तै अब उता उता चाहिँ नि अब इन्डियाको दिल्लीबाट कहाँ कहाँ चाहिँ नि अब समिति गरेर चाहिँ नि यहाँ ल्याएर चाहिँ नि बिग बिग गरेको। तर मंगोल नेसनल अर्गनाइजेसन यो हाम्रो एमएनओ गोपाल गुरुङले चाहिँ यही नेपालबाट उहाँ चाहिँ नि जेलबाट, भद्रगोल जेलबाट नै उहाँले चाहिँ नि के अरे, उहाँले चाहिँ नि
स्थापना गरेको।
कल्पना एकदम आफू कस्तो चाहिँ नि दुःख आँसु चुहाएर उहाँले चाहिँ नि उत्पादन गरेको नेपाली राजनीतिमा अदेखा सोचाइ भनेको छ। हामीले पढ्यौँ, हामी सबैले पढ्यौँ, पढेर चाहिँ नि हामी जागृत भएको छौँ। अझ यो मेचीदेखि महाकालीसम्म चाहिँ नि यो आगो जस्तो बलेर यसले चाहिँ नि हाम्रो सारा मंगोलहरूको चाहिँ नि उदय गरोस् भन्ने म कामना गर्दछु।
हस्, तपाईँ धेरै धेरै धन्यवाद, होइन?
अब अन्त्यमा नि अङ्कल, अब अन्त्यमा यो इलामको क्षेत्र नम्बर 2
हजुर। भोटर्स यहाँ जनसमुदायहरूलाई चाहिँ हामी हाम्रो मणि भाइलाई चाहिँ नि यो सुभाष नेम्बाङको सट्टामा उपनिर्वाचनमा चाहिँ नि हाम्रो मणि भाइलाई चाहिँ अब हामी सबै लागौँ र उहाँलाई चाहिँ तनमनले अब जिताउनुपर्छ भन्ने खालको म उहाँलाई सल्लाह दिन चाहन्छु।
अनि पुरानो पुरानो मंगोलको नेता कार्यकर्ताहरू थियो नि तपाईँको जमानाको?
हजुर, हजुर।
को कसको नाम तपाईँलाई याद छ?
मलाई चाहिँ अब सर्वप्रथम यहाँ हाम्रो घर घरमा आएर चाहिँ नि हाम्रा बुढापाकाहरूलाई चाहिँ नि सुतिराखेको बेलामा पनि उहाँ ढोग्नुहुन्थ्यो।
ए।
टेकबहादुर टिभी फागु, अनि किरण हेक्तेन, चतुरमान फ्याक, अनि बालकुमार फागु।
ए।
अब मुख्यतः उहाँहरू हुनुहुन्थ्यो, होइन?
चतुरमान फ्याक दाइसँग चाहिँ अस्ति भर्खर यहाँ महामाई बिहिबारे बजारमा भेट भएको थियो।
हजुर।
उहाँसँग पनि थोरै कुराकानी गरियो हामीले।
हजुर।
अनि उहाँले थोरै मन्तव्य पनि राख्नुभयो कार्यक्रममा। अनि भेटघाट छ कि छैन उहाँसँग तपाईँको अहिले?
भेटघाट हुन्छ।
ए, हुन्छ है।
उहाँसँग यो अस्ति महामाईमा एकचोटि भेट भएको थियो।
त्यो अस्ति आएर के भन्नुभयो भने, म मंगोलको माया लागेर यो कार्यक्रममा मलाई कसैले नबोलाए पनि म आएको भन्दै हुनुहुन्थ्यो क्या।
हजुर, हजुर।
जे होस्, ल, तपाईँलाई याद रहेछ, होइन?
हजुर।
धेरै खुसी लाग्यो है। ल, सबैलाई ल, जय मंगोल अङ्कल, ल, जय मंगोल, ल।